है सम्पूर्ण साथीहरूलाई नमस्कार। आज नपढ्ने भन्ने मन थियो, तर चाहिँ अब फेरि हाम्रो संस्थानका साथीहरूको एकदम नजिकै आएको भएर चाहिँ फेरि पढ्ने भन्ने कुरा भयो। हामीले हिजो फेरि आज धेरै नपढाउँला, म तपाईँलाई चाहिँ केही कुराहरू भनिदिन्छु। पहिला हामीले चाहिँ यो सौर योजनाको हामीले चाहिँ हिजो चाहिँ के के पढिदियो भन्दाखेरि अहिले सकिएको त छैन, हामीले सुशासन र सामाजिक न्यायका लक्ष्यहरू पढेर भ्याएको थियौँ। आज समृद्धिका राष्ट्रिय लक्ष्य, त्यसपछि गएर अन्य लक्ष्यहरू म यहाँ लेखाइदिन्छु। त्यसपछि म तपाईँलाई चाहिँ 4-5 दिन चाहिँ के भन्दाखेरि सार्वजनिक संस्थानकै बारेमा भनिदिन्छु साथीहरू है। ल हामीले हिजो मानव विकास सूचकाङ्कसम्म पढेको थियौँ हेर्नु साथीहरू है। मानव विकास सूचकाङ्क कति पुऱ्याउने हो? 0.65 पुऱ्याउने हो। अहिले कति छ? अहिले चाहिँ 0.6226 भनेर हामीले हिजो भनेका थियौँ। यसैलाई मैले माथिको मेटेर यसपछि हामी चाहिँ तपाईँलाई म सार्वजनिक संस्थानको बारेमा भनिदिन्छु, बुझ्नुभयो नि? सबै कुरा म सार्वजनिक संस्थानको बारेमा, नेपालका सार्वजनिक संस्थानहरूको बारेमा तपाईँलाई सबै कुरा भनिदिन्छु। हेर्नु, ठिक छ, देखिए नि राम्रोसँग। ल 6 नम्बरमा लेख्नु, हामीले मानव विकास सूचकाङ्क, मानव सम्पत्ति सूचकाङ्क, मानव सम्पत्ति सूचकाङ्क यो चाहिँ 78 पुऱ्याउने, 78 है। मानव सम्पत्ति सूचकाङ्क 78। साथमा आर्थिक तथा वातावरणीय, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, यो एकदम इम्पोर्टेन्ट है साथीहरू। यो आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क यो चाहिँ 24 है, 24। साक्षरता लेख्नु, साक्षरता, साक्षरता जीवनको 5 वर्ष माथि, साक्षरता 5 वर्ष माथि कति पुर्याउने हो? एकदम इम्पोर्टेन्ट हो, 85% पुर्याउने हो। साक्षरता 5 वर्षभन्दा माथिको साक्षरता। त्यस्तै 9 नम्बरमा लेख्नु अपेक्षित आयु 73 वर्ष पुर्याउने हो। 10 लेख्नु 30 मिनटको दूरीमा, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थाको पहुँच, स्वास्थ्य संस्थाको 30 मिनट हिँडेपछि स्वास्थ्य संस्था आउनु पर्यो कि भेटिनु पर्यो, त्यो भनेको 90% है यो। ल माथिको मेटाइदिएँ। अर्को ठाउँमा 76 पनि छ, 86 छ एक ठाउँमा है। यो योजनामै 86 पनि छ, 90 पनि छ। समृद्धिको सूचकाङ्कमा 90% छ। 11 नम्बरमा लेख्नु उच्च मध्यम स्तरको खानेपानी सुविधा यो पुगेको जनसङ्ख्या बुझ्नुभयो नि। उच्च स्तरको, उच्च मध्यम स्तरको खानेपानी यो भनेको कति प्रतिशत? 45% हो। अहिले 28.5 ल छ, अहिले कति छ? अहिले 28.5 छ, त्यसलाई पुर्याउने 45%। अहिले कति छ भन्यो भने अहिले उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या अहिले 28.5% छ। त्यस्तै 12 नम्बरमा लेख्नु बेरोजगारी, एकदमै इम्पोर्टेन्ट है बेरोजगारी त। बेरोजगारी है, बेरोजगारी कतिमा पुर्याउने हो? बेरोजगारी 5%मा झार्ने हो। 11.4बाट 5मा झार्ने के भन्नु भने 11.4 छ, त्यसलाई कतिमा झार्ने? त्यसलाई 5%मा झार्ने हो है, 5%। 13मा लेख्नु श्रम उत्पादकत्व है, श्रम उत्पादकत्व यसलाई लेख्नु रु 275,000। 14मा लेख्नु कृषि क्षेत्रको औसत उत्पादकत्व, हेर्नु है उत्पादकत्व, यो चाहिँ प्रमुख बाली। यो मेट्रिक टन है, यो मेट्रिक टन एकदम मेट्रिक टन प्रति हेक्टर, यो है मेट्रिक टन प्रति हेक्टर लेख्नु। यो भनेको थियो 37। यो पनि तपाईँले नयाँ हो, यो पहिलाको योजनामा थिएन, अहिलेको योजनामा छ 37। प्रमुख बालीहरूको कृषि क्षेत्रको औसत उत्पादकत्व बालीको, प्रमुख बालीको मेट्रिक टन प्रति हेक्टर, एक प्रति हेक्टरमा कति मेट्रिक टन? 37 मेट्रिक टन हुनु पर्यो, बुझ्नुभयो नि। सरी 37 भनेको चाहिँ यो त 37 त कहाँ आउँछ यो? 3.7, 3.7 मेट्रिक टन प्रति हेक्टर। 37 त धेरै भयो, बुझ्नुभयो नि। ल 15मा लेख्नु बैंक तथा वित्तीय क्षेत्रमा पहुँच है, बैंक तथा वित्तीय क्षेत्रमा पहुँच पुगेको जनसङ्ख्या है, पहुँच पुगेको जनसङ्ख्या 85 है, 85%मा पुगेको हुनेछ। 16मा लेख्नु सडक घनत्व है, सडक घनत्व किलोमिटर पर स्क्वायर किलोमिटर हो। यो एकदम सोध्न सक्छ 0.77। दीर्घकालीन चाहिँ 1 हो, बुझ्नुभयो नि। दीर्घकालीन चाहिँ कति हो? 1 हो, हामीले यहाँ लेखेका छौँ। सोह्रौँ योजनामा चाहिँ 1 वर्ग किमी क्षेत्रफलमा कति सडक हुनेछ? 0.77 किलोमिटर सडक पुगेको हुनेछ। कहिले भन्दा आर्थिक वर्ष 85-86 को अन्तिममा। ल 16 पछि 17 नम्बरमा लेख्नु विद्युत उत्पादन मेगावाटमा विद्युत उत्पादन 11,769, 11,769 मेगावाट। अहिले कति छ? अहिले 3,602 छ।
अहिले 3602 छ, त्यसलाई चाहिँ कति पुर्याउने हो? 11,769 पुर्याउने हो। दीर्घकालीन चाहिँ 40,000 छ। 18 नम्बरमा लेख्नु प्रति व्यक्ति विद्युत उपभोग, प्रति व्यक्ति विद्युत उपभोग। बोर्ड मिलेन र साथीहरू, यो प्रति व्यक्ति विद्युत उपभोग, प्रति व्यक्ति विद्युत उपभोग, प्रति व्यक्ति विद्युत उपभोग, यो चाहिँ किलोवाट आवरमा बुझ्नु नि, किलोवाट our. यो चाहिँ हामीले हिजो पनि लेखे जस्तो लाग्छ, यो 700 किलोवाट our हो। अहिले 422 छ कि, यो अहिले 422 छ, त्यसलाई चाहिँ कतिमा पुऱ्याउने? 700 है, 700 किलोवाट our. दीर्घकालीन कति हो? दीर्घकालीन 3500 हो। त्यस्तै 19 नम्बरमा लेख्नु विद्युत पहुँच, यो जनसङ्ख्याको लागि विद्युत पहुँच चाहिँ 100% हो। अहिले 99.2%लाई विद्युत पहुँच पुगेको छ, अहिले चाहिँ 99.2 छ। अनि लास्टमा 20मा लेख्नु इन्टरनेट पहुँच 90% है। ल यसलाई सार्नु। यहाँ सबै लेखेको किन भन्दाखेरि तपाईँले सबै यहाँ चाहिँ एक्जाममा जिकेमा यस्तो सबै सोध्दैन, तपाईँले चाहिँ यो लेख्ने पेपरमा काम लाग्छ कि यिनीहरू, बुझ्नुभयो नि। कुनै पनि लेख्ने पेपरमा तपाईँलाई विषयसँग सम्बन्धित कुराहरू चाहिँ एक्जाममा काम लाग्छ। अब मैले चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धिका 40वटा भए, 10 + 10 + 20। मैले तपाईँलाई फेरि यहाँ अन्य हेर्नु, अन्य मलाई महत्त्वपूर्ण लागेका सोह्रौँ योजनाका अन्य क्षेत्रगत लक्ष्य, यहाँ सबै समेटेको छैन, म तपाईँलाई चाहिँ केही महत्त्वपूर्ण लागेको मात्र लेखेको छु है यसमा। ल यसलाई म मेटाइदिएँ त। रोजगारी सङ्ख्या लेख्नु ल, यो रोजगारी सङ्ख्या वार्षिक हो, यो वार्षिक के भन्दा हजारमा है, यो कति हजार पुऱ्याउनु पर्यो? 1500 हजार है, 1500 हजार रोजगारी एक वर्षमा 1500 हजार रोजगारी पुर्याउने हो, दिने, बुझ्नुभयो नि, नयाँ रोजगारी। एउटा यो जान्नु होइन, अर्को लेख्नु रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा सयमा कति हुनेछ? सयमा 50 हुनेछ, बुझ्नुभयो नि, 50% हुनेछ।
त्यस्तै अर्को लेख्नु श्रम शक्ति सहभागिता दर, यो पनि 15 वर्ष माथि हो, 15 वर्ष माथिको यो कति हो? यो पनि 50 हो है। यो यसलाई पनि 1 2 गर्दै लिएर जानु न, 1 2 3 4। श्रम सम्झौता भएका देश, श्रम सम्झौता भएको अहिले 12वटा देशसँग श्रम सम्झौता भयो, बुझ्नुभयो नि। कति पुर्याउने हो? यसलाई पुर्याउने हो 15 है, श्रम सम्झौता भएका देश। ल 5 नम्बरमा लेख्नु मातृ मृत्युदर, मातृ मृत्युदर यो प्रति लाखमा, मातृ मृत्युदर प्रति लाख यो पुर्याउने हो 85 है, 85मा झार्ने हो यो। अहिले 151 छ यो, 151बाट त्यसलाई कतिमा झार्ने? 85मा झार्ने। त्यसै गरी बाल मृत्युदर प्रति हजार, बाल मृत्युदर प्रति हजार 33। त्यस्तै 6 7मा लेख्नु पूर्ण खोप लगाउने, पूर्ण एकदम स्वास्थ्यतिर पूर्ण खोप लगाउने बालबालिका, पूर्ण खोप लगाउने बालबालिकाको सङ्ख्या प्रतिशत, यो भनेको 95% है, 95%। स्वास्थ्य बिमा लेख्नु अब, स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या 8 नम्बरमा है। यो स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या यसलाई पुर्याउने कति? 70% है, 70% पुर्याउने स्वास्थ्य बिमामा। सामाजिक सुरक्षामा 60 हो, स्वास्थ्य बिमामा 70 हो। अहिले हेर्ने, मैले तपाईँलाई के भने स्वास्थ्यको जुन 30 मिनटको दूरीमा स्वास्थ्य संस्था भनेको थियो नि, अनि त्यो समृद्धिमा 90 छ, यहीँ क्षेत्रगतमा त स्वास्थ्य सम्बन्धी चाहिँ फेरि 86 छ, बुझ्नुभयो नि। यसलाई पनि लेखाइन्छ, तपाईँले त्यो पनि ख्याल गर्नु यसमा है। यो 30, अब यो कुन राइट हो? 30 मिनटको दूरीमा स्वास्थ्य सेवाको, स्वास्थ्य सेवा स्वास्थ्य संस्था लेख्नु, स्वास्थ्य संस्था, स्वास्थ्य संस्थाको पहुँच भएको जनसङ्ख्या यो चाहिँ कति? 86% है, 86%। 10मा लेख्नु, यो इम्पोर्टेन्ट छ, भू उपग्रह, यो पहिलो पटक योजनामा पहिलोपटक राखिएको, त्यहाँनिर इम्पोर्टेन्ट छ यो भू उपग्रह। नेपालमा कतिवटा भू उपग्रह निर्माण गर्ने छ? एउटा है। भू उपग्रह स्याटेलाइट भनेको यो स्याटेलाइट भू उपग्रह। त्यस्तै 11मा लेख्नु रेडियो टेलिभिजन, सबै एकै ठाउँ लेखिदिएँ मैले। टेलिफोन को पहुँच 100% सबैमा भनेको है यो। रेडियोको पनि 100, टिभीको पनि 100, टेलिफोनको पनि 100, बुझ्नुभयो नि। रेडियोको पनि 100%, अहिले करिब 93% छ, टेलिभिजनको 72% छ, टेलिफोनको त पुगिसक्यो है, यो केही भन्नु परेन।
रेडियो, टेलिभिजन, टेलिफोनको पहुँच पुगेको जनसङ्ख्या कति हुनेछ? 100% हुनेछ। 12 नम्बरमा लेख्नु डिजिटल साक्षरता, एकदम इम्पोर्टेन्ट है, डिजिटल साक्षरता 50% पुगेको हुनेछ। यो 5 वर्षपछि पुग्ने हो कि बुझ्नुभयो नि। अनि गएर लेख्नु, यहाँ त 90 पनि छ त, मैले भने नि साथीहरू, यो समृद्धिमा 90% छ कि, अनि त क्षेत्रगतमा 86 छ। तपाईँलाई म भनेर लेखेको छु। अब योजनामा यसलाई कुन मान्ने त? अब यो त कन्फ्युज भयो तपाईँले। अब दुइटै अप्सनमा दुइटै आउनु न, तपाईँले दुइटै जान्नु कि बुझ्नुभयो नि। यो क्षेत्रगतमा 86 छ, समृद्धिको इन्डेक्समा चाहिँ कति छ? 90 छ। 13 नम्बरमा लेख्नु स्मार्ट सहरको निर्माण। कतिवटा स्मार्ट सहरहरू हुनेछन् भन्दा 13वटा है, 13वटा स्मार्ट सहर है, 13वटा स्मार्ट सहर बन्नेछन् यो 85-86मा है, यो 85-86मा। 14 नम्बरमा लेख्नु आधारभूत खानेपानी, आधारभूत सरसफाइको पहुँच दुईटै 79%। 15मा लेख्नु महिला सहभागिता है, महिला सहभागिता सङ्घीय संसद र प्रदेश सभा, सङ्घीय संसदमा र प्रदेश सभामा महिलाको उपस्थिति कति पुर्याउनु लक्ष्य छ? 35% है, 35%। सङ्घमा पनि 35% महिला हुनु पर्यो, अहिले करिब 33% छ, प्रदेशमा अहिले 34% छ, यसलाई कति पुर्याउने? 35% पुर्याउने। त्यस्तै स्थानीय तहमा लेख्नु, स्थानीय तहमा 45%, स्थानीय तहमा 45, अहिले 41% छ, बुझ्नुभयो नि। स्थानीय तहमा महिलाको प्रतिशत कति छ? 41 छ, त्यसलाई पुर्याउने 45% पुर्याउने हो। त्यस्तै सार्वजनिक सेवामा निजामति सेवा भनेको निजामति सेवा र अन्य सरकारी सेवा हो। सार्वजनिक सेवा भनेको निजामति सेवा मात्र होइन, निजामति र अन्य सेवा, अन्य सरकारी सेवा। सार्वजनिक सेवामा महिलाको उपस्थिति प्रतिनिधित्व भने पनि हुन्छ। अहिले करिब 29% छ, त्यसलाई पुर्याउने 35% पुर्याउने हो। अनि नीति निर्माणमा सार्वजनिक नीति निर्माण है, यो सार्वजनिक नीति निर्माणमा महिलाको उपस्थिति, सार्वजनिक नीति निर्माणमा महिलाको उपस्थिति कति पुर्याउने भनेर जान्नु होला, त्यसलाई पुर्याउने 20%। त्यस्तै गरेर तिनवटै तहमा, तिनवटै तह भनेको सङ्घ, प्रदेश र स्थानीय, तिनवटै तहमा यो जान्नु होला, एकदम इम्पोर्टेन्ट हो। लैङ्गिक उत्तरदायी बजेटको अनुपात, बुझ्नुभयो नि, बजेटको अनुपात तिनवटै तहमा, सङ्घमा, प्रदेश र स्थानीय तहमा, सङ्घ, प्रदेश र स्थानीय तहमा लैङ्गिक उत्तरदायी बजेटको अनुपात कति पुर्याउने हो? 50%।
अर्को म तपाईँलाई हिजो पनि लेखेको छु होला, सामाजिक न्याय अन्तर्गत महिलाको नाममा घर वा जग्गा वा दुवै कति प्रतिशत हो? 35%। त्यो पनि याद गर्नु होला। यो यहाँ मैले यहाँ लेखिनँ, यो अथवा लेखे पनि भयो। महिलाको नाममा तपाईँलाई महिलाको नाममा घर, जग्गा वा दुवै हुने कति हुने भन्दा भएका परिवार कति पुऱ्याउने? परिवारको प्रतिशत हो यो चाहिँ है, यो भएका परिवार हो, बुझ्नुभयो नि। फेरि के हो भन्नु होला, परिवारको सङ्ख्या पुऱ्याउने 35%, अहिले 23.8 छ। यो एकदम इम्पोर्टेन्ट है यो। अर्को जान्नु के भन्दाखेरि जिडिपीमा वनको योगदान कति पुऱ्याउने हो? 5% पुऱ्याउने हो। यो पनि एकदम इम्पोर्टेन्ट हो। जिडिपीमा वनको योगदान कति प्रतिशत पुऱ्याउने। त्यसपछि गएर जलवायु उत्तरदायी बजेट भन्नुभयो नि, जलवायु उत्तरदायी बजेटको अनुपात यो लामो नलेखे पनि हुन्छ है, बुझ्नुभयो नि। जलवायु उत्तरदायी बजेट भनेपछि तपाईँले बुझ्नु, त्यसको अनुपात हो कति पुऱ्याउने, 100मा 20% चाहिँ क्लाइमेट रेस्पोन्सिभ बजेट हुनु पऱ्यो कि, बुझ्नुभयो नि। क्लाइमेट रेस्पोन्सिभ बजेट 20 हुनु पऱ्यो। योजनाको आधार वर्षमा त्यस्तो कति थियो? 6% थियो। अनि अर्को दिगो व्यवस्थापन भएको वन भन्नुभयो नि, दिगो व्यवस्थापन भएको वन यो चाहिँ 1000 हेक्टरमा है, बुझ्नुभयो नि, 1000 हेक्टर। यो कति हजार हेक्टर हो? 400,000 हेक्टर। दिगो व्यवस्थापन भएको वन 400,000 हेक्टर। त्यस्तै अर्को लेख्नु वन जङ्गलको घनत्व, वन जङ्गलको घनत्व भनेको रुख प्रति हेक्टर। तपाईँले एकदमै आर्थिक वर्ष 2085-86मा, आर्थिक वर्ष 2085-86मा प्रति हेक्टर रुखको सङ्ख्या कति पुगेको हुनेछ। तपाईँले एकदम यो चाहिँ एकदमै महत्त्वपूर्ण है, यो वनहरूका मध्ये सबभन्दा महत्त्वपूर्ण है यो। यो चाहिँ 645, अहिले कति छ? अहिले चाहिँ 430 छ। त्यसलाई अब 645 पुर्याउने हो, योजनाको लक्ष्य हो त्यो। अर्को लेख्नु हरित ऋण पत्र, यसलाई ग्रिन डिभेन्चर भने पनि भयो होइन। यो हरित ऋण पत्र जारी सरकारले यो अहिले नयाँ, यो चाहिँ नयाँ हो, बुझ्नुभयो नि, यो चाहिँ नयाँ हो। यो करोडमा कति करोड भन्दाखेरि 1000 करोड, 1000 करोड हरित ऋण पत्रमा जारी गर्नेछ सरकारले हो यो। अनि गएर वातावरणीय सेवा बापत भुक्तानी, यो पनि के हो? रु करोडमा हो। यो पनि कति हो? हजार। ल यहाँ तपाईँलाई मुख्य मुख्य एउटा अझ म थपिदिन्छु एउटा। चालु पुँजीगत र वित्तीय व्यवस्था अन्तर्गतको खर्चको अनुपात, यो पनि तपाईँलाई चाहिँ इम्पोर्टेन्ट होला। यो भनेको तपाईँले जान्नु 55 55, त्यसपछि गएर 29, त्यसपछि गएर 16। अहिले करिब 61 20 19, 61 20 19 छ, बुझ्नुभयो नि। त्यसलाई चाहिँ कति पुऱ्याउने, अहिले चाहिँ कति छ बजेटमा? 61 20 19 छ अहिलेको बजेटमा, करिब 61 20 ठ्याक्कै होइन पोइन्टमा छ, म तपाईँलाई करिब भन्ने 61 20 19 छ। अब त्यसलाई चाहिँ के गर्ने, चालु खर्चलाई चाहिँ अलिकति घटाएर पुँजीगत खर्चलाई बढाउने है। नेपालमा त चालु खर्च बढी छ, पुँजीगत खर्च त एकदमै कम छ नि, हो यो हिसाब चाहिँ बढाउने हो भनेको यो पनि तपाईँले जान्नु होला, यो पनि परीक्षाको लागि महत्त्वपूर्ण हो। यो संस्थानहरूको लागि पनि भन्दा पनि अझ यो अफिसरको लागि महत्त्वपूर्ण हो। ल यसलाई म मेटाइदिएँ साथीहरू है। अब यो ल अब एकछिन हामी थोरै म तपाईँले संस्थानको बारेमा केही कुरा भनिदिन्छु। त्यसरी विद्युतीय साक्षरता भन्ने छैन कि डिजिटल लिट्रेसी भन्ने छ, विद्युतीय साक्षरता भन्ने छैन, बुझ्नुभयो नि। त्यो चाहिँ 50 पुऱ्याउने हो। तपाईँले यसबाट एक दुईवटा क्वेसन आउँछन् हेर्नु। संस्थान त तपाईँले अब संस्थानकै सार्वजनिक संस्थानको, त्यो तपाईँ सार्वजनिक संस्थानको बारेमा म तपाईँलाई आजदेखि 2-3 दिनसम्म यसैको बारेमा भनिदिन्छु है। यो पहिला थोरै डाटा जानौँ यसको बारेमा है। यो 80-81 को, यो चाहिँ 82मा आए पनि कुन आर्थिक वर्षको यो गरेको चाहिँ 80-81 को फेरि है, यो बुझ्नुभयो नि। 81-82 को होइन कि यो 82मा आए पनि कुन आर्थिक वर्षको, आर्थिक वर्ष 80-81 को हो यो है, आर्थिक वर्ष 80-81 को हो। यसमा म जम्मा संस्थान कतिवटा छन्, 45वटा सार्वजनिक संस्थानहरू छन्, बुझ्नुभयो नि। नेपालमा अहिले सार्वजनिक संस्थानको सङ्ख्या कति हो, 45 हो। त्यसमध्ये सरकारको पूर्ण स्वामित्व, सरकारको पूर्ण स्वामित्व भनेको जान्नु होला, सरकारको पूर्ण बुझिहाल्नुहुन्छ, सरकारको तपाईँले एकदम यसरी पनि सोध्न सक्छ, सरकारको पूर्ण स्वामित्व भएका कतिवटा छन्, बुझ्नुभयो नि। अनि आंशिक स्वामित्व भएका कतिवटा छन् भनेर एकदम आउन सक्छ। सरकारको पूर्ण स्वामित्व 20वटा, आंशिक स्वामित्व भएका 25वटा। आंशिक स्वामित्व भएका कतिवटा, 25वटा छन् हैन। एउटा यो जान्नु। अर्को तपाईँले के जान्नु होला भन्दा यो 45वटा मध्ये कतिवटा नाफामा छन्, कतिवटा घाटामा छन्। नाफामा रहेका यही समय रिभ्यू अनुसार हो, यो सार्वजनिक संस्थान रिभ्यू अनुसार नाफामा रहेका 28वटा नाफामा छन्, घाटामा रहेका कतिवटा छन्, 15वटा। अर्को वित्तीय विवरण, वित्तीय विवरण पेश नगर्ने 2वटा। नेप्सेमा सूचीकृत 7वटा।
अब एउटा महत्त्वपूर्ण क्वेसन म तपाईँलाई लेखिदिन्छु, हेर्नु। 45वटा संस्थानहरूमध्ये भन्नुभयो नि, 45वटा सार्वजनिक संस्थानहरूमध्ये औद्योगिक कतिवटा छन्? 10, एकदमै यहीँ आउन सक्छ। औद्योगिक 10वटा। तपाईँले नाम छ भने सबैको औद्योगिकमा के के पर्छन्, व्यापारिकमा के के पर्छन् जान्नु। व्यापारिकमा 4वटा भन्नुभयो नि, सेवा क्षेत्रमा 11वटा, सेवा क्षेत्रमा 11वटा, सामाजिकमा 5वटा भन्नुभयो नि। त्यसपछि गएर जनउपयोगीमा 5वटा, वित्तीयमा 10वटा। एउटा यो जान्नु। यसबाट तपाईँले यसका तपाईँले के के हुन्, 10वटा वित्तीय कुन कुन हुन्, 5वटा जनउपयोगी कुन कुन हुन्, 5वटा सार्वजनिक कुन कुन हुन्, यिनी जान्नु। यसमध्ये बुझ्नुभयो नि तपाईँले के जान्नु भन्दा यिनी त यो 45वटा मध्ये सबैभन्दा धेरै कम्पनी ऐन अनुसार स्थापना भएका छन् है। यो कम्पनी ऐन अनुसार सबैभन्दा धेरै स्थापना भएका हुन्। कुन कुन हुन् भनेर यहाँ 45वटा लेखेर सम्भव छैन, साथीहरूले खोजेर पढ्ने हो तिनीहरू। म तपाईँले यो पढ्नुहोस् भन्ने हो, यहाँ सबै त यहाँ सम्भव छैन नि त। यहाँ अब औद्योगिकका 10वटा, व्यापारीका 4वटा, सेवाका 11वटा, सामाजिकका 5वटा, जनउपयोगीका 5वटा, वित्तीयका 10वटा, यहाँ लेखेर 45वटाको नाम लेखेर यहाँ सम्भव छैन। तपाईँले पढ्नु, यसबाट तपाईँले चाहिँ जोडा मिलाउन आउन सक्छ। जनउपयोगी कुन हो, वित्तीय कुन हो, सामाजिक कुन हो, औद्योगिक कुन हो, व्यापारिक कुन हो, सेवामूलक कुन हो भनेर आउँछ एक्जाममा। यिनीहरूमध्ये हेर्नु भन्नुभयो नि, यिनीहरूमध्ये नै धेरै धेरै यिनीहरू धेरै नाफा गर्ने भनेको जनउपयोगीले हो। जनउपयोगीले धेरै नाफा गर्छन्, बुझ्नु यो क्षेत्रले। अनि गएर धेरै घाटा हुने भनेको कुन हुन्? यहाँ धेरै कुरा लेख्न बाँकी छ, अहिले यति लेख्नु। यहाँ व्यापारिक क्षेत्रका चाहिँ धेरै घाटामा छन्, जनउपयोगी क्षेत्रका बढी के छन्, नाफामा छन्। तपाईँ यस्ता पनि सोध्छन् के, बुझ्नुभयो नि, कुन क्षेत्रका सार्वजनिक संस्थानहरू बढी घाटामा छन्, कुन क्षेत्रका सार्वजनिक संस्थानहरू बढी नाफामा छन्। अनि गएर धेरै सार्वजनिक संस्थानहरू भनेको 45 मध्ये 34वटा, भन्नुभयो नि, 45 मध्ये 34वटा, धेरै भनेको जान्नु होला 34वटा। धेरै सार्वजनिक संस्थानहरू कम्पनी ऐन अनुसार स्थापित भएका, एउटा यो जान्नु होइन एउटा। त्यसपछि गएर लेखा परीक्षण, लेखा परीक्षण गराउने है, लेखा परीक्षण गराउने कतिवटा छन्? 80-81मा भन्नु भने लेखा परीक्षण गराउने 19वटा छन्। अनि वित्तीय विवरणी पेश नगर्ने दुईवटा छन्, त्यो लेखिसक्यो। अनि त्यस्तै अर्को लेख्नु, धेरै कहिलेकाहीँ तपाईँलाई यो पनि सोध्न सक्छ, धेरै सार्वजनिक संस्थान भएको मन्त्रालय कुन मन्त्रालय अन्तर्गत धेरै छन्? धेरै सार्वजनिक संस्थानहरू, धेरै सार्वजनिक संस्थानहरू भएको मन्त्रालय हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय कतिवटा छन्? 14वटा छन् है यसमा। अब लास्ट लेख्नु आजलाई। सार्वजनिक संस्थानहरूको कुल नाफा गत वर्षभन्दा 12.88ले कमी भएको, गत वर्षभन्दा घटेको। ल यसलाई यति गरौँ ल, आजलाई यति गर्छु ल। मैले आज मेरो हल्का बाहिर जाने काम पऱ्यो है। यो पढिसक्नुभयो भने ठिक छ, अरू पढौँ ल। यो तपाईँले यो सार्वजनिक संस्थानको पढ्नुभयो भने अरू पढौँला, तर आजलाई यति गरौँ ल। ठिक छ, तपाईँले पढ्नुभयो भने यसलाई यतिको रोकेर अर्को क्लास गरौँला भोलि, नयाँ क्लास है। ल तपाईँहरू के बाँकी छ त्यो भन्नु त, अब के बाँकी छ? सार्वजनिक संस्थानहरूको के बाँकी छ? संस्थानको पढ्नुपर्ने के बाँकी छ भन्नु ल यो।
सर, संस्थानको टपिकहरू बाँकी छ सर, म हजुरलाई मेसेज गरिदिन्छु नि सर।
ए ल ल, मेसेज के के बाँकी छ भनिदिनु ल।
हुन्छ हुन्छ।
ल आजलाई चाहिँ यति गरौँ ल।